हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ एयरपोर्ट इन्जिनियरिङको न्युमेरिकल सुरु गर्नेछौँ है। मैले चाहिँ तपाईँहरूमा चाहिँ फोर टाइपको न्युमेरिकल लिएर आएको छु एयरपोर्ट इन्जिनियरिङको। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सोधिएको होइन, टियुमा सोधिएको चाहिँ प्रश्नहरू रहेका छन् है। यी यति क्वेसनले चाहिँ तपाईँहरूको चाहिँ अहिलेसम्म सोधिएको पास्ट क्वेसन चाहिँ तपाईँ चाहिँ सबै कभर गर्नेछ भन्ने चाहिँ मैले विश्वास राखेको छु है। त्यसैले चाहिँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। यो भिडियोमा चाहिँ हामीले चाहिँ दुईवटा न्युमेरिकल गर्नेछौँ अनि यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ अरू बाँकी रहेका दुईवटा न्युमेरिकल चाहिँ हामीले गरेर चाहिँ एयरपोर्टको इन्जिनियरिङको पनि हामी न्युमेरिकल सक्नेछौँ है। यदि तपाईँले चाहिँ एयरपोर्ट इन्जिनियरिङ सम्बन्धित चाहिँ थ्योरी हेर्नु भएको छैन भने थ्योरी भिडियो पनि हामीले बनाएका छौँ फुल्ली पास्ट क्वेसनमा फोकस भएर। त्यो चाहिँ तपाईँले चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ प्लेलिस्टमा गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। अब त्यसो ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त अब हामीले चाहिँ एयरपोर्ट इन्जिनियरिङमा चाहिँ अब गर्नुपर्ने पहिलो टाइपको न्युमेरिकलमा हाम्रो के हुन्छ भन्दाखेरि रनवे लेन्थ होइन। तपाईँले हेर्न सक्नुहुनेछ, रनवे लेन्थलाई चाहिँ हामीले चाहिँ करेक्सन गरेर होइन, विभिन्न खालको करेक्सन गर्नुपर्ने हुन्छ। यसको सबैभन्दा पहिला हामी कन्सेप्ट बुझ्छौँ है। अनि कन्सेप्ट बुझिसकेपछि बल्ल हामी न्युमेरिकल सुरु गर्नेछौँ। अब कन्सेप्टको क्रममा भन्ने हो भने चाहिँ सबैभन्दा पहिला त हामीले के बुझेका छौँ, रनवे लेन्थ भनेर हामीले बुझिसकेका छौँ। यस्तो त्यो के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो रोडमा चाहिँ अब भेहिकल हिँड्छ, त्यसै गरी प्लेन पनि के हुन्छ भन्दाखेरि चाहिँ जुन ल्यान्डमा चाहिँ सर्टेन के गर्छ भन्दाखेरि डिस्टेन्ससम्म हिँडेर चाहिँ अब टेक अफ गर्छ अथवा ल्यान्डिङ गर्छ भने त्यस्तो खालकोलाई चाहिँ त्यस्तो खालको हामी के भन्न सक्छौँ, रोड अथवा पेभमेन्टलाई चाहिँ हामी रनवे भनेर भन्छौँ। त्यही रनवे लेन्थ चाहिँ के गरिएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा एप्रोप्रिएट होइन, एप्रोप्रिएट हामीले राख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ के हुन्छ, रनवे लेन्थ भनेको चाहिँ हाम्रो बेसिकली सी लेभलमा फोकस भएर चाहिँ के गरिएको हुन्छ, डिजाइन गरिएको हुन्छ होइन। अनि सी लेभलबाट जति जति माथि माथि गयो नि होइन, हाम्रो चाहिँ जति जति माथि माथि गयो, इलिभेसन माथि गयो अथवा टेम्परेचर के गरेको हुन्छ भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ, हाम्रो सी लेभललाई चाहिँ रिफरेन्स मानेर चाहिँ डिजाइन गरिएको हुन्छ क्या एउटा रनवे लेन्थ। त्यसपछि अब किनकि हाम्रो अब एयरपोर्ट बनाउने हो भने एयरपोर्ट चाहिँ अब डिफ्रेन्ट कन्ट्रीमा त डिफ्रेन्ट इलिभेसनमा हुने भयो, त्यसैले चाहिँ एउटै रनवे लेन्थले चाहिँ वर्क गर्दैन कि है। त्यही भएर चाहिँ सी लेभलमा अब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के एज्युम गरिएको हुन्छ भन्दाखेरि 15 डिग्री सेल्सियस चाहिँ हाम्रो टेम्परेचर हुन्छ, ग्रेडियन्ट जेरो हुन्छ होइन, अनि हाम्रो इलिभेसन जेरो लेभलमा भनेर चाहिँ त्यहाँ एज्युम गरेर चाहिँ बल्ल एउटा रनवे लेन्थ चाहिँ हामीले के गरिएको हुन्छ, प्रोभाइड गरिएको हुन्छ है आइसिएओले। अनि त्यसपछि त्यो रनवे लेन्थलाई चाहिँ अब हाम्रो चाहिँ अब कन्ट्रीहरूको वाइज चाहिँ के हुन्छ भन्दाखेरि अब सबै चिज फरक हुने भयो नि त। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यही रनवे लेन्थलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। त्यो रनवे लेन्थलाई करेक्सन गर्ने चाहिँ हामीसँग चाहिँ तिनवटा खालको चाहिँ करेक्सनहरू रहेका छन्। अब पहिलो करेक्सन रहेको छ भन्दाखेरि चाहिँ इलिभेसन करेक्सन भनेर बुझ्न सकिन्छ। अब इलिभेसन करेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि जति जति हामीले के गर्छौँ भन्दाखेरि सी लेभलभन्दा माथि हामी जान्छौँ नि होइन, त्यति त्यति के हुन्छ भन्दाखेरि एयर डेन्सिटी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो घट्दै जान्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो एयर प्लेन चाहिँ उड्दाखेरि चाहिँ त्यसको चाहिँ विङ्सहरूमा चाहिँ के गर्छ भन्दाखेरि एयरको लिफ्ट चाहिँ एकदमै घट्दै जान्छ। जसले गर्दाखेरि चाहिँ प्लेनलाई चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ सर्टेन उड्नको लागि चाहिँ के हुने भयो भन्दाखेरि अलिक बढी नै ग्राउन्डमा चाहिँ स्पिड त्यसले चाहिँ गेन गरेको हुनुपर्छ होइन। त्यही भएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्टेन स्पिड गेन गरेको हुनुपर्छ। त्यो केसमा के हुन्छ भन्दाखेरि रनवे लेन्थ पनि अभियसली ग्रेटर चाहिने भइहाल्यो होइन। ग्रेटर चाहियो। त्यो रनवे लेन्थमा चाहिँ त्यसले चाहिँ के गरेर रन गरेर चाहिँ त्यति स्पिड चाहिँ त्यसले चाहिँ एक्वायर गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इलिभेसन करेक्सन रिक्वायर्ड हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी टेम्परेचर करेक्सन पनि अब किन चाहिन्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ जति जति हामी माथि जान्छौँ, अब तपाईँले हेर्न सक्नुहुनेछ, इलिभेसन करेक्सनकै कुरो गर्ने हो भने रिकमेन्डेसन एज पर आइसिएओ अनुसार चाहिँ बेसिक रनवे लेन्थ चाहिँ के गर्नुपर्ने हुन्छ अरे, हामीले त्यही कारणले गर्दाखेरि इन्क्रिज गर्नुपर्ने हुन्छ 7% पर 300 मिटर राइजमा। जति जति 300 मिटर सी लेभलबाट चाहिँ 300 मिटर, जति जति 300 मिटर माथि जाँदाखेरि नै के हुने भयो, इलिभेसन माथि छ भने त्यो केसमा 7% चाहिँ पर डिग्रीले चाहिँ के गर्नुपर्ने, इन्क्रिज गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ है। अब the mean C level भनेर हेर्न सक्नुहुनेछ। अनि इलिभेसन करेक्सन फ्याक्टर भनेर हाम्रो के दिएको छ, केएच भनेको यो चाहिँ फर्मुलै दिएको छ, यानि कि यो 7% इन्क्रिज गर्नुपर्छ। यो भनेको एच भनेको हामीले एयरपोर्टको इलिभेसन भनेर बुझ्न सकिन्छ है। अब पर 300 मिटरको राइजमा हाम्रो 7% चाहिँ इन्क्रिज हुन्छ भनेर चाहिँ इन्क्रिज गर्नुपर्छ होइन। इलिभेसन करेक्सन रनवे लेन्थ चाहिँ हामीले के करेक्सन गर्दाखेरि इलिभेसन करेक्सन गर्दैछौँ भने यो इन्क्रिज गर्नुपर्छ भनेर चाहिँ यो फर्मुला दिएको छ। यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यसको युज कसरी गर्ने भन्ने कुरा अहिले हामीले न्युमेरिकलमा हेर्नेछौँ है। अब त्यसै गरी टेम्परेचरको कुरो गरौँ। टेम्परेचरको कुरो गर्ने हो भने चाहिँ आइसिएओ रेकमेन्डेसन अनुसार चाहिँ हामीले के भनेको छ भन्दाखेरि basic runway length after correction for the elevation should be further increase at the rate of 1% for every 1 degree Celsius rise of airport reference temperature भनेर भनेको छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो रनवे लेन्थ चाहिँ डिटर्माइन गर्दाखेरि चाहिँ सी लेभलमा 15 डिग्री सेल्सियसलाई चाहिँ के गरेर रिफरेन्स मानेर चाहिँ डिजाइन गरिएको छ। अनि जति जति हाम्रो चाहिँ अब माथि हामीले गयो, अब 1 डिग्री पर डिग्री सेल्सियस चाहिँ राइज हुँदै गयो नि होइन, त्यति त्यति 1% चाहिँ हामीले के गर्नुपर्छ, इन्क्रिज गर्दै जानुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ यो आइसिएओले चाहिँ रिकमेन्डेसन गरेको छ भनेर चाहिँ बुझ्न सकिन्छ होइन। त्यसै गरी अब टेम्परेचर करेक्सन फ्याक्टर भनेको हाम्रो के दिएको छ, फर्मुला दिएको छ 1 KT is equal to, यो चाहिँ टेम्परेचर करेक्सन फ्याक्टर, त्यसले चाहिँ केलाई मल्टिप्लाई गर्नुपर्छ, रनवे लेन्थलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ भनेर चाहिँ तपाईँले अहिले न्युमेरिकलमा पनि बुझ्न सक्नुहुनेछ है। यो KT is equal to 1 plus 0.01 into TART minus TAT भनेर फर्मुला रहेको छ। यो टिएआरटी भनेको चाहिँ एयरपोर्टको रिफरेन्स टेम्परेचर भनेर भनिन्छ। त्यसको फर्मुला रहेको छ TA plus TM minus TA divided by 3 भनेर रहेको छ है। त्यसै गरी टिएटी भनेको चाहिँ अब हाम्रो फर्मुला के छ, टिएटी भनेको 15 minus 0.0065 into हामीले के गर्छौँ, इलिभेसन गरेर गर्छौँ भनेर बुझ्न सकिन्छ। अब टिएटीलाई चाहिँ हामीले के भन्न सकिन्छ, स्ट्यान्डर्ड टेम्परेचर भन्न सकिन्छ एट अ गिभन के त भन्दाखेरि इलिभेसनमा होइन, किनकि 15 डिग्री सेल्सियस हाम्रो चाहिँ गिभन के हुन्छ, सी लेभलमा हुन्छ, अनि त्यसैबाट घटाइएको भनेर चाहिँ बुझ्न सकिन्छ। यो फर्मुला तपाईँले याद गर्नै पर्ने हुन्छ। एक दुईचोटि याद गर्नुभयो भने याद गर्न सकिन्छ। यो भनेको टिए। अब टिएको कुरो गर्नु पर्दा चाहिँ अब यसमाको टिए भनेको के हो जस्तो लाग्न सक्छ। यो भनेको चाहिँ monthly mean of average daily temperature, यानि कि कुनै पनि एउटा वर्षभरिको चाहिँ एउटा हटेस्ट मन्थ होइन, कुन चाहिँ एकदमै गर्मी हुने मन्थको चाहिँ के गर्ने भन्दाखेरि डेली टेम्परेचरको एभरेज गरेर चाहिँ निकालिएको चाहिँ टेम्परेचरलाई हामीले टिए भनेर डिनोट गरिन्छ भने टिएम भनेको चाहिँ monthly mean of maximum daily temperature भनेर भन्छ। यानि कि मन्थली मिन गर्ने हो, डेली टेम्परेचरको चाहिँ के गर्ने, म्याक्सिमम डेली टेम्परेचरलाई चाहिँ के भन्छ, एउटा मिन लिएर चाहिँ निकालिएको टेम्परेचरलाई टिएम भनेर भन्छ। यो चाहिँ हामीले क्वेसन वाइज चाहिँ बुझेर चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ अहिले हामी हेर्ने नै छौँ। अब अर्को छ यसको, यो हामीले के रहेको छ भन्दाखेरि इलिभेसन करेक्सन नि बुझिहाल्यो, टेम्परेचर करेक्सन नि बुझिहाल्यो। अब यो दुईवटा करेक्सन गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, सर्टेन चेक गर्नुपर्ने हुन्छ। चेक गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यदि दुईवटाको टोटल करेक्सन आफ्टर इलिभेसन र टेम्परेचर, इलिभेसन करेक्सन गरिसकेपछि र टेम्परेचर करेक्सन गरिसकेपछि त्यो चाहिँ के हुन्छ, 35% भन्दा चाहिँ एक्सिड गर्यो होइन। अब कसरी गर्छ त्यो न्युमेरिकलमा हामीले बुझ्नेछौँ। 35% भन्दा बढी एक्सिड गर्यो भने त्यो केसमा हामीले के गर्छ भन्दाखेरि should be checked up by conducting the specific study, यानि कि त्यो साइटमा रनवे बनाउने कि नबनाउने भनेर चाहिँ एउटा गहन अध्ययन गर्नुपर्ने हुन्छ है। यदि 35% भन्दा कम आयो भने it's okay भनेर बुझिन्छ र त्यसपछि हामीले ग्रेडियन्ट करेक्सन गर्छौँ र त्यहाँ चाहिँ रनवे बनाउन सुटेबल छ भनेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यही भएर चाहिँ अब यो चेक चाहिँ तपाईँले यो दुईवटा गरिसकेपछि तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यति कुरा बुझ्नु होला। त्यसपछि चाहिँ अर्को ग्रेडियन्ट करेक्सन। ग्रेडियन्ट करेक्सनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ग्रेडियन्ट करेक्सनको फ्याक्टर चाहिँ रहेको छ केजी भनेर डिनोट गरिन्छ। 1 plus 0.2 into RL max minus RL min by L into 100%। यो के हो, हामीले चाहिँ यो न्युमेरिकलमै बुझ्छौँ। यो फर्मुला चाहिँ तपाईँले याद गर्नु होला है। अब त्यसपछि यो हामीले चाहिँ कसरी गर्छौँ भन्दाखेरि एउटा मैले के भने भन्दाखेरि यो चाहिँ हाम्रो करेक्सन फ्याक्टर हो। यदि हामीले चाहिँ अब लेन्थ अफ the के भन्छ भन्दाखेरि रनवे आफ्टर के भन्दाखेरि इलिभेसन करेक्सन भनेर निकाल्नु छ भने त्यतिखेर के गर्छौँ भन्दाखेरि एल भनेको के हो भन्दाखेरि चाहिँ लेन्थ अफ रनवे जुन चाहिँ हाम्रो के हुन्छ स्ट्यान्डर्ड टेम्परेचर यानि कि 0 डिग्री सेल्सियस सी लेभलमा हुन्छ होइन, त्यतिखेर 0 मिटर भनेर बुझौँ। यो त्यतिखेरको लेन्थ, रनवे लेन्थ इन्टु के गर्ने, केएच गर्नुपर्छ। अनि यसरी चाहिँ हाम्रो के आउँछ, एलएच आउँछ। यो भनेको चाहिँ after the correction of the elevation भनेर बुझ्न सकिन्छ। त्यसै गरी टेम्परेचर करेक्सन भनेको छ लेन्थ अफ टेम्परेचर एलएचटी, यहाँबाट इलिभेसन करेक्सनबाट आएको लेन्थ र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि टेम्परेचर करेक्सन यहीँको लेन्थ युज गर्ने। फेरि तपाईँले चाहिँ माथिको स्ट्यान्डर्ड लेन्थ युज गर्नु होला। त्यसमा चाहिँ के गर्ने, एलएच भनेको जुन यहाँबाट आएको लेन्थलाई केले भन्दाखेरि टेम्परेचर करेक्सन फ्याक्टर जसलाई हामीले केटी भनेर भन्छौँ, केटीले मल्टिप्लाई गर्ने।
अनि त्यसै गरी अब केजी निकाल्नु पऱ्यो भने अब यो चाहिँ के हुन्छ, अब हाम्रो इलिभेसन करेक्सनबाट आइसकेको, टेम्परेचर करेक्सनबाट आइसकेको र ग्रेडियन्ट करेक्सनबाट आइसकेको लेन्थलाई चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एच इन्टु टी गरेर यहाँबाट आएको लेन्थले यो केसँग मल्टिप्लाई गर्ने भन्दाखेरि केजीसँग मल्टिप्लाई गर्ने। यसरी मल्टिप्लाई गरेर आएको लेन्थ भनेको चाहिँ हाम्रो करेक्टेड लेन्थ हुन्छ for the runway after the के भन्छ इलिभेसन करेक्सन, टेम्परेचर करेक्सन र ग्रेडियन्ट करेक्सन भनेर बुझ्नुपर्छ। यति चाहिँ हाम्रो कन्सेप्ट रहेको छ। त्यही भएर यो सुरुको भिडियो भएर चाहिँ मैले तपाईँलाई कन्सेप्ट भनिदिएको। अब हामी न्युमेरिकलतर्फ लाग्छौँ। न्युमेरिकलतर्फ लागेर हामीले चाहिँ सबै कन्सेप्टहरू क्लियर गर्नेछौँ है। ल त सुरु गरौँ। सबैभन्दा पहिलो क्वेसन हाम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 2000, यो चाहिँ 81 भाद्र, 2080 भाद्र, 2080 वैशाख, 2075 आश्विन भनेर कतिचोटि सोधिएको छ, चारचोटि। तर तपाईँको डाटा मात्र फरक गरिएको छ है। तपाईँले त्यति चाहिँ बुझ्नु होला। क्वेसनको प्याटर्न चाहिँ सेम, तर डाटा चाहिँ मात्र फरक गरेर चाहिँ तपाईँको धेरैचोटि सोधिएको प्रश्न हो। ल, यो त अब हामी क्वेसन पढ्नतर्फ लाग्छौँ। The runway length required for landing and take off at sea level in standard atmospheric condition. Question हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। के हुन्छ भन्दाखेरि यहाँ के भनेको छ, रनवे लेन्थ हामीलाई चाहिँ ल्यान्डिङको लागि होइन, अब प्लेन चाहिँ के गर्नु पर्यो भन्दाखेरि आकाशबाट ल्यान्डिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको ल्यान्डिङ र अर्को भनेको प्लेन उड्दाखेरि चाहिँ चाहिने रनवे लेन्थ भनेर भन्छ। त्यो भनेको चाहिँ 3000 मिटर चाहियो अरे, अनि एन्ड 2500 मिटर रेस्पेक्टिभली भनेर भनेको छ है। ल्यान्डिङ गर्नको लागि 3000 मिटर चाहिन्छ, टेक अफ गर्नको लागि 2500 मिटर रनवेको लेन्थ चाहिन्छ अरे भनेर भनेको छ। अनि हामीले त डाइरेक्टली अब यसलाई म्याक्सिमम् लिएर पनि डाइरेक्टली गर्न सक्छौँ, किनकि म्याक्सिमम् लेन्थ नै हामीले डिजाइन गर्ने हो। तर पनि हामीले दुइटै राखेर चेक गर्छौँ है। अब the effective runway gradient भनेर भनेको छ 0.5%, तर हाम्रो चाहिँ हामीले के बुझेका छौँ, स्ट्यान्डर्ड एटमोस्फेरिक कन्डिसनमा चाहिँ हाम्रो 0 डिग्री 0% ग्रेडियन्ट, ग्रेडियन्टै छैन, कुनै पनि स्लोप छैन भन्ने हिसाबमा चाहिँ डिजाइन गरिएको छ रनवेमा होइन। त्यसैले यहाँ चाहिँ 0.5% भनेर दिएको छ। And aerodrome elevation of Tribhuvan International Airport भनेर भनेको छ, यानि कि हाम्रो यो काठमाडौँकै त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ के दिएको छ भन्दाखेरि एलिभेसन दिएको छ, त्यो भनेको सी लेभलबाट यति मिटर माथि छ भनेर दिएको छ। त्यसपछि the mean of maximum daily temperature, mean of maximum daily temperature भनेर हामीले बुझि नै सकेका छौँ। यो भनेको हाम्रो के हो, टिएम हो भनेर बुझ्न सकिन्छ। त्यो भनेको कति दिएको छ, 36 डिग्री सेल्सियस। त्यसै गरी average daily temperature 23 degree Celsius दिएको छ। Determine the corrected length of runway after correction भनेर भनेको छ। करेक्सन गरिसकेपछिको रनवे लेन्थ निकाल्नुहोस् भनेर चाहिँ तपाईँको 8 मार्क्समा चाहिँ यो सोधेको हुन्छ। अब सोलुसनतर्फ लागौँ अनि बुझ्दै पनि जाउँ है। सोलुसन लेखेँ मैले। सबैभन्दा पहिलो हामीलाई के दिएको छ, इलिभेसन फर ल्यान्डिङ भन्ने दिएको छ, त्यो लेखौँ। Elevation for landing is equal to 3000 meter भनेर दिएको छ। त्यसै गरी elevation for take off is equal to कति छ, 2500 मिटर भनेर दिएको छ। अनि रनवेको ग्रेडियन्ट भनेर दिएको छ 0.5% भनेर रनवेको ग्रेडियन्ट दिएको छ। एयरपोर्टको एलिभेसन पनि हाम्रो दिएको छ कति, 1300। Airport elevation is equal to 1339 meter भनेर दिएको छ। त्यसै गरी यो हाम्रो हामीले के भनेका थियौँ फर्मुलामा त भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ एयरपोर्टको यो टेम्परेचर करेक्सन गर्दा चाहिने फर्मुला के थियो भन्दाखेरि TART is equal to TA plus TM minus TA by 3 थियो। टिएम भनेको हामीले monthly mean of average daily temperature भनेका थियौँ, त्यही भएर यहाँ दिएको छ mean of maximum daily temperature भनेर भनेको छ। मिन अफ म्याक्सिमम डेली, अर्को छ mean of average daily temperature. Average भनेकोमा टिए दिएको छ भनेर बुझ्नुपर्छ, अनि mean of monthly maximum temperature भनेको टिएम दिएको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी अब हामीले राख्छौँ, के लेख्छौँ भन्दाखेरि चाहिँ डाइरेक्टै यसलाई मैले डिनोट गरिदिएँ। टिएम भनेको mean of maximum daily temperature 36 degree Celsius। त्यसै गरी टिए भनेको चाहिँ एभरेज भनेको 23 डिग्री सेल्सियस दिएको छ। यति भइसकेपछि अब हामीले के गर्छौँ, सुरुमा चाहिँ हामीले ल्यान्डिङको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि करेक्सन गर्छौँ। ल्यान्डिङको लागि गरिसकेपछि चाहिँ अनि बल्ल हामीले टेकअफको लागि गर्छौँ। Now for landing ल्यान्डिङको लागि हामी निकाल्छौँ है। ल्यान्डिङको लागि अब सुरुमा हामीले के भनेका थियौँ भन्दाखेरि हामीले इलिभेसन करेक्सन गर्नुपर्ने हुन्छ है। हामीले स्टेप वाइज नै जानुपर्ने हुन्छ। सुरुमा टेम्परेचर गर्ने, त्यसपछि इलिभेसन गराउला भन्ने हुँदैन है। इलिभेसन गर्ने, त्यसपछि टेम्परेचर गर्ने, त्यसपछि ग्रेडियन्ट गर्ने। इलिभेसन, टेम्परेचर अनि चेक, अनि त्यसपछि ग्रेडियन्ट। अब इलिभेसन करेक्सनको लागि हाम्रो करेक्सन फ्याक्टर यो रहेको छ है। अब त्यसको लागि फर ल्यान्डिङ अब इलिभेसन करेक्सन फ्याक्टर, इलिभेसन करेक्सन गर्छौँ। त्यसको लागि इलिभेसन करेक्सन फ्याक्टर हाम्रो के दिएको छ भन्दाखेरि केएच। केएच भनेको के हो भन्दा 1 plus 0.07 into H by हामी 300 गर्छौँ। यति लेखिसकेपछि एच भनेको हाम्रो इलिभेसन हो भनेर बुझ्नुपर्छ। कति माथि छ? 1339 है। 1339 राख्छौँ, डिभाइडेड बाई 300 गर्ने, ठिक छ। यति गरिसकेपछि अब क्यालकुलेटरमा थिच्छौँ, कति आउँछ? 1 plus 0.07 into 1339 divided by 300, 1.31 आयो। 1.312 हाम्रो इलिभेसन करेक्सन फ्याक्टर आयो होइन। नाउ अब हामीले करेक्टेड लेन्थ लेख्छौँ। Now corrected length of runway after elevation correction हामीले के भनेको थियौँ, त्यसलाई केले डिनोट गर्ने? एलएचले डिनोट गर्ने। Length after elevation correction is equal to हामीले के भनेका थियौँ? केएच इन्टु एल गर्ने। केएच यानि कि इलिभेसन करेक्सन फ्याक्टर इन्टु हाम्रो रनवेको के भनेको छ? लेन्थ। अब अहिले युज गर्दा ल्यान्डिङको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले युज गर्ने भनेको 3000 मिटर हो, किनकि ल्यान्डिङको लागि हामीलाई चाहिने भनेको इलिभेसन हामीलाई कति सरी, यहाँ मिस्टेक भएछ। इलिभेसन फर रनवे ल्यान्डिङ भनेर लेख्दैछु मैले। Runway length required for landing भनेपछि यो रनवे लेन्थ हो है, सच्याउनु होला। Runway length for take off, runway length for landing भनेर रहेको छ। अब केएच इन्टु के गर्नु पर्यो भन्दाखेरि रनवे लेन्थ फर, अहिले चाहिँ हामीले ल्यान्डिङ गर्दैछौँ, त्यही भएर ल्यान्डिङको कति छ? 3000 मिटर छ है। अब त्यसलाई हामीले मल्टिप्लाई गर्छौँ, 1.312 इन्टु 3000। यो गऱ्यो भने कति हुन्छ भन्दा 3937 पोइन्ट के गर्ने भन्दाखेरि यसलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 391.312, 1 plus 0.07 into 1339 divide by 300 गऱ्यो भने 312 भनेर आउँछ होइन। त्यसलाई हामीले केले मल्टिप्लाई गर्छौँ? 3000ले मल्टिप्लाई गऱ्यो भने 3937 भनेर आएको छ होइन हाम्रो। तपाईँले हेर्न सक्नुहुन्छ, 37.3 मिटर भयो होइन। नाउ अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो ल्यान्डिङ गर्दाखेरि चाहिँ के, हामीले ल्यान्डिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के गर्नु हुँदैन, के गर्न पाइँदैन भन्दाखेरि टेम्परेचर र हामीले चाहिँ ग्रेडियन्ट करेक्सन चाहिँ हामीले चाहिँ गर्दैनौँ होइन। किनकि ल्यान्डिङ गर्ने भनेको चाहिँ हाम्रो इलिभेसन डिफ्रेन्स मात्र हुन्छ, त्यसमा त हाम्रो सरोकार नै हुँदैन क्या, ग्रेडियन्टसँग र टेम्परेचरसँग सरोकार हुँदैन। ल्यान्डिङ भनेको चाहिँ प्लेन के गर्नु हो भन्दाखेरि रनवेमा आएर चाहिँ ल्यान्ड गर्नु हो, त्यही भएर चाहिँ त्यहाँ चाहिँ हामीले करेक्सन गर्दैनौँ। सो ल्यान्डिङको लागि चाहिँ गरिँदैन, तर टेकअफको लागि त हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि त्यो तलैबाट जानु पऱ्यो, त्यही भएर चाहिँ त्यसमा चाहिँ टेम्परेचर पनि रिक्वायर्ड हुन्छ, स्लोप पनि रिक्वायर्ड हुन्छ, त्यसलाई हामी ग्रेडियन्ट भन्छौँ होइन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ ल्यान्डिङमा चाहिँ जम्मा यति नै छोडिदिन्छौँ र अब टेकअफको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि त्यसै गरी चाहिँ करेक्सन गर्ने होइन, इलिभेसन गर्दै जाने, अनि दुइटामा चाहिँ लास्टमा चाहिँ जुन चाहिँ लेन्थ चाहिँ के आयो भन्दाखेरि बढी आयो, त्यति नै लेन्थ हामीले प्रोभाइड गर्ने भनेर चाहिँ लास्टमा लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले गर्दैनौँ, त्यही भएर यसमा के लेख्ने? For now, for landing no temperature and gradient correction are required, correction are required भनेर भनिदिने। यति भनेपछि सक्यो। यति भएपछि अब हामी के गर्छौँ फर टेकअफको लागि है। टेकअफको लागि किनकि हाम्रो लेन्थ फरक भयो, त्यही भएर। अब तपाईँलाई चाहिँ एउटा मात्र लेन्थ दिएको छ भने त्यो केसमा त डबल डबल गरेर राख्नु परेन है। तर अब हामीले चाहिँ अब दुइटै दिएको छ, ल्यान्डिङ र टेकअफ दिएको छ, त्यही भएर दुइटैको लागि चाहिँ चेक गर्नुपर्ने हुन्छ र जुन चाहिँ म्याक्सिमम् लेन्थ आयो त्यसैलाई लिएर चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
अब हामी के गर्छौँ भन्दाखेरि टेकअफको लागि गर्छौँ। टेकअफको लागि सुरुमा अब इलिभेसन करेक्सनबाटै जान्छौँ। इलिभेसन करेक्सन सजिलो छ, स्टेप वाइज छ है। इलिभेसनको तपाईँले चाहिँ स्टेप खालि याद राख्नु भयो भने पुग्छ। इलिभेसन करेक्सन भनेको अब यसको इलिभेसन करेक्सन फ्याक्टर भनेर हामीले कति भनेका छौँ? 1 प्लस 0.07 है, 1 plus 0.07 into H by 300 भनेर रहेको छ। अब यति भइसकेपछि 1 प्लस एच भनेको कति छ? 0.07 इन्टु एच। एच भनेको हाम्रो इलिभेसन हो, कति माथि छ? 1339, 1339 divided by 300। अब यति गरिसकेपछि तपाईँको कति आउँछ? यो भनेको सेम एज यो माथि जस्तै आउने हो है, तपाईँले क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ, 312 आउँछ। Now corrected length है, किनकि हाम्रो ओन्ली लेन्थ अफ रनवे फरक छ नि त, करेक्सन फ्याक्टर त एउटै हुने भयो। लेन्थ विथ एलिभेसन करेक्सन भनेर भन्छौँ। LH is equal to 1.312 into के गर्ने भन्दाखेरि 2500 भनेको छ। कता छ हाम्रो? 2500 यहाँ छ है, किनकि हाम्रो टेकअफको लागि 2500 मिटर रहेको छ, त्यही भएर 2500 गर्छौँ। यति गर्दा तपाईँको 3280 मिटर आउँछ होइन, तपाईँले क्यालकुलेट गरेर हेर्न सक्नुहुनेछ है। अब त्यसपछि हामीले सेकेन्ड भनेर कुन करेक्सन भनेका थियौँ भन्दाखेरि टेम्परेचर करेक्सन गर्नुपर्छ भनेर भनेका थियौँ। टेम्परेचर करेक्सनको लागि अब अगाडि बढाउँ। Temperature correction, TMP temperature correction. हाम्रो टेम्परेचर करेक्सन फ्याक्टर चाहिँ कति दिएको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। केटी भनेर रहेको छ। KT is equal to 1 plus 0.01 into TART minus TAT भनेर बुझ्नुपर्छ। अब जहाँ चाहिँ हाम्रो टिएआरटी भनेर के दिएको छ, TA plus TM minus TA पहिले निकाल्नुपर्ने हुन्छ, डिभाइड बाई 3। टिए भनेको हामीले कति लेखेका छौँ? 23 डिग्री सेल्सियस होइन, 23 प्लस टिएम भनेको कति छ हाम्रो? 36 छ। 36 minus 23 divided by 3 गर्छौँ। यो गर्दा तपाईँको चाहिँ 27.33 डिग्री सेल्सियस आउँछ, गरेर हेर्नु होला है। अब यति आइसकेपछि अब यसको भ्यालुलाई चाहिँ यसमा सब्सटिट्युट गर्ने काम मात्र हो है। त्यसैले अब टिआरटी आयो, अब टिएटी पनि निकालौँ। टिएटी भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ फर्मुला पनि हेर्न सक्नुहुन्छ, 15 minus 0.0065 into elevation भनेर भन्छ। 15 minus 0.0065 into elevation. Elevation हाम्रो कति छ? 1339 है, 1339 मिटर रहेको छ। अब यति गऱ्यो भने तपाईँको चाहिँ 6.297 डिग्री सेल्सियस आउँछ। अब यति आइसकेपछि यो भ्यालुलाई चाहिँ यहाँ सब्सटिट्युट गर्ने हो। हामी लेख्छौँ KT is equal to 1 plus 0.01 into 27.33 minus 6.297 गर्ने। यति गरेपछि 1.210 आउँछ। Now corrected length after temperature correction भनेर भन्छ। Temperature correction is equal to KT into LH भनेर हामीले भनेका थियौँ होइन। एलएच भनेको इलिभेसन करेक्सन पछि आएको लेन्थ युज गर्ने है। अब माथिको 2500 युज गर्न पाइँदैन हामीले, किनकि इलिभेसन करेक्सन भइसकेको लेन्थ युज गर्ने, त्यसपछि त्यसमा टेम्परेचर करेक्सन गर्ने, चेक गर्ने, त्यसपछि ग्रेडियन्ट युज निकाल्दाखेरि, ग्रेडियन्ट करेक्सन गरेको निकाल्दाखेरि फेरि टेम्परेचर करेक्सन भइसकेको लेन्थलाई नै गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ यति कुरा चाहिँ ध्यान दिनु होला, नभए चाहिँ मिस्टेक हुनसक्छ। 10 इन्टु एलएच, एलएच भनेको लेन्थ आफ्टर एलिभेसन करेक्सन कति छ? 3280 छ। 3280 गर्छौँ। यति गर्दा तपाईँको 3968.8 मिटर आउँछ। नाउ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले भनेका थियौँ यो दुईवटा करेक्सन गरिसकेपछि हामीले चेक गर्नुपर्ने हुन्छ, यदि हाम्रो चाहिँ यो 35%भित्र पर्छ कि पर्दैन होइन, यो करेक्टेड लेन्थ। यदि परेन भने चाहिँ हामी फर्दर करेक्सन गर्दैनौँ र हामीले चाहिँ त्यो साइड एप्रोप्रिएट छैन भने त्यति लेखेर कन्क्लुजन छोडिदिन्छौँ। यदि योभन्दा चाहिँ कममा पऱ्यो भने हामीले ग्रेडियन्ट करेक्सन पनि गर्ने र लास्टमा करेक्टेड लेन्थ निकालिदिने। त्यति कुरा चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। अब now checking total correction for elevation and temperature भनेर गर्छौँ। इलिभेसन एन्ड टेम्परेचरमा Percentage of correction, percentage correction भनेर हामीले निकाल्छौँ। पर्सेन्टेजमा निकाल्नु पऱ्यो किनकि 35%सँग कम्पेयर गर्ने हो। अहिलेको कति आएको छ हाम्रो करेक्टेड लेन्थ? 3968.8मा के गर्नु पऱ्यो? अब हाम्रो माइनस सुरुमा कति थियो? 2500, होइन? किनकि हामीले अहिले टेकअफको लागि हेर्दैछौँ। त्यही भएर 2500 डिभाइडेड बाई जुन चाहिँ ओरिजिनल लेन्थ थियो त्यो इन्टु 100 गर्दा यो चाहिँ कति आउनु पऱ्यो भन्दाखेरि 35%भित्र आउनु पऱ्यो। 3968.8 माइनस 2500 डिभाइडेड बाई 2500 इन्टु 100 गऱ्यो भने कति हुन्छ? 58.75 पर्सेन्टेज आयो, जुन चाहिँ हाम्रो के छ, 35%भन्दा चाहिँ ग्रेटर छ। त्यसैले हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि फर्दर स्टडी रिक्वायर्ड। अब हामीले के गर्दैनौँ? ग्रेडियन्ट करेक्सन गर्दैनौँ भनेर भन्नु पऱ्यो। फर्दर स्टडी is required भनेर लेख्ने। That is के भन्नु पऱ्यो भन्दाखेरि the gradient correction is not done, instead the site is not recommended for runway correction. Runway correction, रनवेको लागि चाहिँ यो चाहिँ रनवे कन्स्ट्रक्सनको लागि चाहिँ सुइटेबल छैन भनेर चाहिँ हामीले कन्क्लुजन लेखिदिन्छौँ है। यति गरिदियो। अब यो क्वेसनमा चाहिँ यस्तो देखियो, हाम्रो 35%भन्दा ग्रेटर आयो, तर यो अरू क्वेसन तपाईँहरूले गर्दै जाँदाखेरि 35भन्दा कम पनि आउन सक्छ। त्यो कसरी गर्ने? यसपछि क्वेसन हामीले हेर्न चाहिँ यो पछिको क्वेसनमा हेर्नेछौँ है। यसमा चाहिँ के आयो? हाम्रो 35%भन्दा ग्रेटर आयो। त्यही भएर हामीले सिम्पली कन्क्लुजन लेखेर छोडिदिनु पर्ने हुन्छ है। योभन्दा बढी हामीले गर्दैनौँ, हामीले लेन्थ सेलेक्ट गर्दैनौँ, किनकि यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्दर स्टडी गर्नुपर्ने हुन्छ, रनवे हामीले राख्ने कि नराख्ने भनेर, किनकि हामी 35%भन्दा बढी एक्सिड गऱ्यो, जुन चाहिँ हाम्रो आइसिएओले चाहिँ हाम्रो रेकमेन्डेसन गरेको भन्दा चाहिँ बढी आयो। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा के गर्छौँ? ग्रेडियन्ट करेक्सन गर्दैनौँ र यतिमा चाहिँ हामीले क्वेसनलाई चाहिँ इन्ड गर्छौँ। यति नै चाहिँ हाम्रो रहेको छ यो क्वेसनको सोल्युसन, होइन? अब हामी नेक्स्ट क्वेसन गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर हाम्रो 2 रहेको छ है। क्वेसन नम्बर 2मा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हल्का फरक छ है। यसमा चाहिँ अब हाम्रो यो क्वेसन चाहिँ हाम्रो के हुन्छ, तिनटै करेक्सन गर्नुपर्ने खालको क्वेसन हो है। तपाईँले बुझ्न सक्नुहुनेछ। ल यो त सुरु गरौँ। ल हामी क्वेसन पढ्नेछौँ है। यो पनि हाम्रो तिनचोटि सोधिएको प्रश्न हो, होइन? तपाईँको डाटा मात्र चेन्ज भएको छ, यसमा चाहिँ हल्का मात्र चेन्ज गरिएको छ। त्यो कुरो के हो हामीले बुझ्नेछौँ। The length of runway under standard condition is 2000 meter। यसमा चाहिँ कि यो क्वेसनमा हाम्रो एउटा मात्र के गरिएको छ भन्दाखेरि लेन्थ अफ रनवे दिएको छ। The airport site has an elevation of 400 meter, यानि कि हाम्रो एयरपोर्ट चाहिँ सी लेभलभन्दा चाहिँ 400 मिटर माथि चाहिँ लोकेट भएर बसेको छ भनेर चाहिँ क्वेसनले इन्फर्मेसन दिएको छ। The mean of maximum, होइन, maximum and mean of average भनेर भनेको छ। यो भनेको टिएम दिएको छ। मिन अफ म्याक्सिमम भनेपछि मिन अफ एभरेज भनेको टिए दिएको छ है। त्यो भनेको हाम्रो हटेस्ट मन्थको टेम्परेचरहरू दिएका छन् भनेर बुझ्न सकिन्छ, होइन? कुनै बेला तपाईँलाई यस्तो पनि हुनसक्छ है कि अब तपाईँलाई चाहिँ पुरै 30 डेज के के गर्छ भन्दाखेरि टेम्परेचर दिने र 30 डेजकै टेम्परेचरबाट चाहिँ तपाईँले चाहिँ टिए र टिएम निकाल्नु पर्ने हुन्छ। त्यतिखेर चाहिँ मोस्ट हटेस्ट मन्थको चाहिँ तपाईँले एभरेज दिएको हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर चाहिँ यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। अहिले चाहिँ डाइरेक्टली दिएको छ है, त्यही भएर चाहिँ हामीले चाहिँ यसमै फोकस गरौँ। The maximum elevation difference along the proposed profile of runway is 6 meter भनेर भन्छ। म्याक्सिमम इलिभेसन डिफरेन्स यानि कि त्यो रनवेमा चाहिँ हिँड्दाखेरि, होइन, त्यो रनवेमा हिँड्दाखेरि चाहिँ त्यहाँ चाहिँ म्याक्सिमम इलिभेसन, होइन, म्याक्सिमम त्यो रनवेको स्लोप भनेको चाहिँ माथि हाइएस्ट आरएल र लोएस्ट आरएल बुझि नै सकेको छौँ आरएल भनेको के भनेर, त्यसको डिफ्रेन्स चाहिँ 6 मिटर रहेको छ भनेर भनेको छ। यानि कि हाम्रो रनवेको यो स्लोप करेक्सन गर्दाखेरि RL maximum minus RL mean चाहिँ डाइरेक्टली दिएको छ। यो क्वेसनमा त्यति मात्र फरक छ, RL max minus RL mean directly दिएको छ। तपाईँले चाहिँ आरएल म्याक्स खोजिराख्नु पर्दैन। यसमा के भनेको छ, दुईटाको डिफ्रेन्स दिएको छ भन्नुको अर्थ यहाँ माथि राख्नुको लागि तपाईँले चाहिँ कतै खोजिराख्नु पर्दैन भनेर बुझ्नुपर्छ। त्यसपछि अब determine the actual length to be provided भनेर भनेको छ। अब सेम प्रोसेस गर्ने, एउटै खालको क्वेसन हुन्छ है। तपाईँहरूले चाहिँ सेम अब गरौँ, हामी सुरु गरौँ। भिडियो एकदमै लामो भए पनि हेर्नु होला, होइन। यसमा चाहिँ अलमोस्ट कन्सेप्ट चाहिँ सबै क्लियर हुने हिसाबमा चाहिँ बनाएको छु। ल सोल्युसन गरौँ हामी। सबैभन्दा पहिलो हाम्रो के दिएको छ, लेन्थ अफ रनवे दिएको छ। Length of runway is equal to हाम्रो कति छ भन्दाखेरि चाहिँ 2000 मिटर दिएको छ, त्यो लेखौँ। त्यसपछि यस एयरपोर्टको site elevation, airport site elevation is equal to 400 meter भनेर दिएको छ।
अब टिएम भनेर हाम्रो कति हो? हामीले मन्थली मिन टेम्परेचर भनेर भनेका छौँ। त्यो भनेको 44.8 डिग्री सेल्सियस भनेर दिएको छ। टिए भनेर हाम्रो के भनेको छ? Average temperature 26.2 degree Celsius भनेर दिएको छ। र आरएल म्याक्स यो भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि म्याक्सिमम इलिभेसन डिफरेन्स भनेर दिएको छ। RL max minus RL mean is equal to 6 meter भनेर दिएको छ है। यति गरिसकेपछि अब हामीले फेरि पनि स्टेप, किनकि अघिको क्वेसनमा हाम्रो के थियो? टेकअप पनि थियो र ल्यान्डिङ पनि थियो। त्यही भएर दुइटै लेन्थ लिएर हामीले डिजाइन गरेका थियौँ भने अहिलेको क्वेसनमा चाहिँ जम्मा एउटा मात्र दिएको छ। त्यही भएर हामीले चाहिँ धेरै गाह्रो हुने भएन, एउटा एउटा मात्र छ, त्यही भएर एउटालाई मात्र लिएर गरे पुग्छ। सुरुमा अब हामी इलिभेसन करेक्सन गर्छौँ। इलिभेसन करेक्सन, अब इलिभेसन करेक्सनको लागि इलिभेसन करेक्सन फ्याक्टर भनेर हाम्रो फेरि पनि के छ फर्मुला तपाईँले हेर्न सक्नुहुन्छ। केएच is equal to भनेर दिएको छ। KH is equal to 1 plus 0.0007 into H by 300 छ। अब यसलाई हामीले के गर्न सक्छौँ? 1 plus 0.07 अनि एच भनेको हाम्रो इलिभेसन हो। इलिभेसन कति दिएको छ? साइटको इलिभेसन 400 मिटर डिभाइडेड बाई 300 गर्छौँ है। अब यसलाई हामीले क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको 1.093 आउँछ। मैले चाहिँ टाइमलाई सेभ गर्नको लागि चाहिँ क्यालकुलेसन अलरेडी नै गरेर राखेको थिएँ है। त्यही भएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। नाउ अब हामीले चाहिँ करेक्टेड लेन्थ लेख्छौँ के है। Corrected length of runway with elevation correction LH भनेर हामीले के भन्छौँ भन्दाखेरि इलिभेसन करेक्सन फ्याक्टरले चाहिँ केसँग मल्टिप्लाई गर्ने हो चाहिँ हाम्रो लेन्थ अफ रनवेसँग मल्टिप्लाई गर्ने हो। त्यो भनेको 1.093 इन्टु 2000 भनेर गर्छौँ। यति गरिसकेपछि अब हाम्रो कति आउँछ त हेर्नु होला। 1.093 इन्टु 2000 गर्दा 2186 भनेर मिटर रहेको छ। त्यो भनेको चाहिँ हामी इलिभेसन करेक्सन पछिको चाहिँ लेन्थ आएको छ है। अब त्यसपछि हामीले चाहिँ टेम्परेचर करेक्सन गर्छौँ सेकेन्ड स्टेपमा है। Temperature correction, TMPR, temperature correction। Temperature correction गर्दा टेम्परेचर करेक्सन फ्याक्टर भनेको हाम्रो केटी भनेर दिएको छ। त्यो भनेको KT is equal to 1 plus 0.01 into TART minus TAT भनेर हामीले गर्छौँ। अब हामीले टिएआरटी भनेर फर्मुला बुझेकै छौँ। TA plus TM minus TA by 3 भनेर गर्ने हो। टिए भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो टिएको चाहिँ यहाँ हामीले लेखेका छौँ। यो भनेको चाहिँ monthly average temperature 26.2 degree Celsius plus TM भनेको चाहिँ मिन टेम्परेचर हो, 44.8 minus 26.2 गर्ने, डिभाइडेड बाई 3 गर्ने। यति गरेपछि तपाईँहरूको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ 32.4 डिग्री सेल्सियस आउँछ। 32.4 डिग्री सेल्सियस आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि टिएआरटी आइसकेपछि अब हामीले टिएटी निकाल्छौँ। टिएटी भनेको चाहिँ 15 minus 0.0065 into हामीले इलेभेसन गर्नुपर्ने हुन्छ। एलिभेसन भनेको हाम्रो के गर्नुपर्ने हुन्छ? इलिभेसन भनेपछि हाम्रो कति छ तपाईँले हेर्न सक्नुहुनेछ, 400 मिटर भनेर हाम्रो इलिभेसन रहेको छ है। यसमा चाहिँ फेरि तपाईँले चाहिँ इलिभेसन युज गर्दाखेरि साइडकै इलिभेसन युज गर्नु होला फेरि यो है। त्यही भएर 400 गर्दा 12.4 डिग्री सेल्सियस आउँछ। यसलाई हामीले केटी यो माथिको भ्यालु इक्वेसनमा सब्सटिट्युट गरौँ। KT is equal to 1 plus 0.01 into TART कति आएको छ? 32.4 degree Celsius minus 12.4 degree Celsius गरौँ। यो भनेको कति आयो भन्दाखेरि केटी भनेको चाहिँ 1.2 भयो है, 1.2 आउँछ। नाउ अब corrected length after temperature correction भनेर निकाल्नुपर्ने हुन्छ। त्यो भनेको एल एच कमा टी भनेको चाहिँ कति आएको छ? केटी इन्टु हामीले के गर्नुपर्ने हुन्छ? LH, length after elevation correction पछि आएको लेन्थलाई युज गर्ने हो होइन, किनकि टेम्परेचर करेक्सनको फ्याक्टर हाम्रो कति आएको छ? 1.2 आएको छ। 1.2 इन्टु 2186 गऱ्यो भने हाम्रो कति आउँछ?
2623.2 meter आउँछ। त्यो भनेको हाम्रो करेक्टेड लेन्थ आफ्टर टेम्परेचर हो है। टेम्परेचर करेक्सन गरिसकेपछिको लेन्थ हो। त्यसपछि हामीले भनेका थियौँ, हामीले सुरुमा इलिभेसन करेक्सन गर्छौँ, टेम्परेचर, त्यसपछि हामीले के गर्छौँ? ग्रेडियन्ट करेक्सन गर्नुभन्दा पहिला हामीले चेक गर्नुपर्ने हुन्छ 35%भन्दा एक्सिड गर्छ कि गर्दैन भन्ने कुरो है। यो चाहिँ रेकमेन्डेड भएकोले चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। यदि त्योभित्र पऱ्यो भने हामीले फर्दर ग्रेडियन्ट करेक्सन गर्छौँ। यदि परेन भने त्यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामीले कन्क्लुजन लेखेर छोडिदिन्छौँ, फर्दर स्टडी चाहिँ रिक्वायर्ड हुन्छ। त्यही भएर चाहिँ हामीले त्यो साइटलाई चाहिँ रनवेको लागि चाहिँ, रनवे कन्स्ट्रक्सनको लागि चाहिँ हामीले चाहिँ रिकमेन्ड गर्दैनौँ भनेर लेखिदिनु पर्ने हुन्छ। न अब हामी के गर्छौँ? Checking total correction for elevation and temperature भनेर भन्छौँ है। पर्सेन्टेज अफ करेक्सन भनेर हामीले लेख्छौँ। Percentage of correction is equal to यो भनेको टु के गर्नु पऱ्यो? पर्सेन्टेज करेक्सन कसरी निकाल्छौँ? जुन चाहिँ हाम्रो चाहिँ पछि आएको र हाम्रो ओरिजिनल डाटासँग हामीले कम्पेयर गरेर निकाल्ने हो पर्सेन्टेज त। त्यही भएर 2623.2 माइनस ओरिजिनल हाम्रो कति छ भन्दाखेरि चाहिँ करेक्ट लेन्थ भनेको लेन्थ अफ रनवे 2000 है, 2000 छ। त्यही भएर 2000 डिभाइडेड बाई 2000 नै हुने भयो। 2000 इन्टु 100 गर्ने है। 100 गरेपछि कति आउँछ तपाईँको? 31.16% आउँछ, जुन चाहिँ के हो, हाम्रो 35%भन्दा कम हो है। So no further study is required भनेर लेखिदिनु पऱ्यो। No further study is required, further study is required. So हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ग्रेडियन्ट करेक्सन गर्छौँ है भनेर अब ग्रेडियन्ट करेक्सन गर्नुतर्फ लाग्नु पऱ्यो है। ग्रेडियन्ट करेक्सनको फर्मुला के छ? 1 प्लस 0.2, यानि कि 20% चाहिँ चेन्ज हुन्छ होइन, जति स्लोप चाहिँ चेन्ज हुँदै गयो भने भनेर चाहिँ यो फर्मुलामा रहेको छ। त्यसलाई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि अब तेस्रो नम्बर लेख्छौँ। तेस्रो नम्बरमा थर्ड ग्रेडियन्ट करेक्सन। अब ग्रेडियन्ट करेक्सन केजी के करेक्सन फ्याक्टर भनेको 1 plus 0.2 into RL max minus RL min होइन, RL min divided by L into 100% हुन्छ भनेर बुझ्नुपर्छ है। अब यति भइसकेपछि यसमा अब भ्याल्यु सब्सटिट्युट गर्ने काम हो। 1 plus 0.2 into RL max minus RL min। हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ डाइरेक्टली अब कुनै कुनै बेला चाहिँ तपाईँलाई चाहिँ म्याक्सिमम् चाहिँ आरएल यति या मिनिमम यति छुट्टा छुट्टै दिएछ छुट्टा, यसमा चाहिँ डिफ्रेन्स डाइरेक्टली दिएको छ। त्यही भएर 6 मिटर डाइरेक्टली हामीले यहाँ युज गर्न सक्छौँ। 6 डिभाइडेड बाई अब यल भनेको छ। यल भनेको हामीले लेन्थ अफ के गर्नु पऱ्यो? रनवे नै युज गर्नु पऱ्यो, यानि कि original length of runway use गर्नु पऱ्यो, किनकि यो करेक्सन फ्याक्टर हो है। अब करेक्सन फ्याक्टर हो भनेपछि 2000 मिटरको हाम्रो रनवे लेन्थ रहेको छ, इन्टु 100% गऱ्यो भने तपाईँको कति आउँछ? 1.06 आउँछ। 1.06 हाम्रो के हुन्छ? ग्रेडियन्ट करेक्सन फ्याक्टर आयो। अब ग्रेडियन्ट करेक्सन फ्याक्टर आइसकेपछि नाउ अब हामीले करेक्टेड लेन्थ निकाल्छौँ। Corrected length of runway after gradient correction, यो चाहिँ हाम्रो फाइनल एन्सर हुनेछ है। करेक्सन is, जसलाई हामीले केले डिनोट गर्छौँ? एलएचटी, यानि कि length of runway after the elevation correction, temperature correction, gradient correction is equal to अब के भन्छ भन्दाखेरि ग्रेडियन्ट करेक्सन फ्याक्टर इन्टु के गर्नु पऱ्यो? 1.06 छ है, इन्टु के गर्नु पऱ्यो? लेन्थ आफ्टर टेम्परेचर करेक्सन भइसकेपछि आएको लेन्थ भनेपछि कति आएको छ? 2623.2 रहेको छ। बुझेर बुझ्न सकिन्छ, 2623.2 भनेर रहेको छ। त्यो भनेको हाम्रो कति आयो? 2781 मिटर भनेर आउँछ। अब यति आइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भनेपछि यो नै हाम्रो फाइनल एन्सर हुनेछ। थस the, अनि तपाईँले लेख्न दिन सक्नुहुन्छ, thus the required runway length, corrected runway length is यति भनेर लेखिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यो क्वेसन चाहिँ सकिएको छ। हामीले चाहिँ यो भिडियोमा चाहिँ दुईवटा क्वेसन कभर गरेका छौँ। भिडियो लामो भए पनि तपाईँले चाहिँ मजाले बुझेर गर्न सक्नुहुनेछ, किनकि हामीले चाहिँ यसमा विशेष भएको अहिलेसम्म सोधिएको चाहिँ ओन्ली फोर टाइपको, फोर प्याटर्नको न्युमेरिकल रहेको छ, जसमा मैले दुईवटा प्याटर्नको न्युमेरिकल कभर गरिसकेको छु। अब यसपछिको भिडियोमा चाहिँ मैले चाहिँ दुईवटा प्याटर्न फर्दर कभर गर्ने नै छु है। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै भिडियोमा फेरि पनि आउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.